हेलो हाई गाइज, नमस्कार। म देवजलन ओली। म चाहिँ यति बेला नेपालमा रहेका साथीहरूको लागि एउटा भिडियो बनाउन गइरहेको छु, जुन हामीले नेपालमा हुँदाखेरि फेनुइजम भनेर पढ्थ्यौँ। फेनुइजमलाई नेपालीमा 24 घन्टे पसल भनिन्छ। जसरी हामीले नेपालमा हुँदाखेरि फेनुइजम भनेर पढेको जुन 24 घन्टे पसल छ, यहाँ कोरियामा आउँदा चाहिँ सुरुमा मैले फेनुइजम भनेर कता रहेछ भनेर हेर्दा चाहिँ फेनुइजम लेखेको कतै पनि भेटाइनँ र सुरुमा म एक्लै भएको कारणले मैले धेरै दुःखहरू भोग्नु परेको थियो र पछि चाहिँ साथीहरूलाई भेटाइसकेपछि अनि बल्ल थाहा भयो। साथीसँग कुरा गर्दाखेरि कोरियामा चाहिँ फेनुइजमलाई चाहिँ यो विभिन्न नामहरूले चिन्ने गर्छ। म तपाईँहरूलाई आज एक दुईवटा नाम भन्छु र अनि त्यो लेखेको पनि देखाउँछु, 24 घन्टे पसललाई के भनेर चिनिन्छ भनेर। 24 घन्टे पसललाई चाहिँ कोरियामा विभिन्न नामहरूले चिन्ने गरिन्छ। म आज चाहिँ तपाईँहरूलाई एक दुईवटा नामहरू देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो कोरियामा चाहिँ 24 घन्टे पसललाई फेनुइजम नलेखेर यसरी तपाईँले लेखेको देखिरहनु भएको छ, नाइस टु सी you लेखेको छ। यहाँनिर यतातिर पारी बोर्डमा देख्न सक्नुहुन्छ। अनि त्यसै गरेर यतातिर पनि लेखेको छ नाइस टु सी you भनेर। यो नाइस टु सी you लेखेको देख्यो भने चाहिँ यो 24 घन्टे पसल हो भनेर हामीहरूले देख्न सक्छौँ। यहाँ चाहिँ अहिले यो उसमा एटिएममा पैसा राख्नका लागि यो सेक्युरिटी पनि देख्न सकिन्छ। यहाँभित्र चाहिँ 24 घन्टे पसल रहेको छ। त्यहाँनिर भित्र गयौँ भने हामीहरूले विभिन्न हामीहरूलाई आवश्यक पर्ने सामानहरू किन्न सक्छौँ। अनि म तपाईँलाई अलि पर पुगेँ भने अर्को 24 घन्टे पसललाई के भन्छ भनेर त्यो पनि देखाउने छु। साथै आज चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्ता खालका विभिन्न नामहरूले 24 घन्टे पसललाई चिनिन्छ। तपाईँ नेपालमा आउनुभयो भने सुरुमा यसरी फेनुइजम भनेर लेखेको देख्न सकिँदैन। 24 घन्टे पसललाई चाहिँ फेनुइजमलाई चाहिँ यहाँ कोरियामा नाइस टु सी you. अनि त्यसै गरेर म तपाईँलाई अर्को अहिले फेरि देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल साथीहरू, यहाँ चाहिँ यो अर्को नाम चाहिँ फेनुइजमलाई यो GS25 भनेर लेखेको हुन्छ। यो पनि 24 घन्टे पसल हो, जुन नेपालमा हामीहरूले फेनुइजम भनेर लेखेका थियौँ। यसरी बोर्डहरू टाँगेको हुन्छ, GS25 भनेर लेखेको हुन्छ। यो पनि फेनुइजम हो। अनि त्यसै गरेर 7-Eleven यस्ता विभिन्न नामहरूले चिनाउँछ। यसरी मैले आज तपाईँहरूलाई कोरियामा फेनुइजमलाई के भन्छ भनेर चिनाउने काम गरेँ। तपाईँहरूलाई यो सानो भिडियो बनाएँ, क्लिप बनाएँ। आउनुभयो भने चाहिँ नझुक्किनु होला। कोरियामा फेनुइजमलाई 24 घन्टे पसललाई चाहिँ यो GS25 अनि त्यसै गरेर नाइस टु सी you अनि त्यसै गरेर 7-Eleven यस्तै यस्तै विभिन्न नामहरूले चिनाउने गर्छ। त्यसै तपाईँ कोरिया आउनुभयो भने चाहिँ यो 24 घन्टे पसल हो भनेर बुझ्नुहोला। यो जानकारी तपाईँलाई गराएँ। भिडियो कस्तो लाग्यो आजको? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव दिन नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो जसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई अनि हाम्रो फेसबुकलाई सब्सक्राइब अनि फलो गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।